जय दाई, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब भोलि 15 गते होइन पिताम्बरको टेलर आउने भनिएको थियो, तर टेलर नआउने भयो। अब के भन्नुहुन्छ यसमा चाहिँ?
भोलि 15 गते पिताम्बरको ट्रेलर आउने भनेर एकदमै म नि एक्साइटेड थिएँ होइन। तर यो भोलि एउटा त्यो आन्दोलन छ, एउटा होइन दुईवटा आन्दोलन छ, एउटा राजावादी आन्दोलन छ, एउटा गणतन्त्रवादी आन्दोलन छ होइन। यिनीहरूकै मुठभेडमा पिताम्बरको ट्रेलर चाहिँ भोलि जुन आउने भनेको थियो त्यो क्यान्सल भएको छ। मेरो विचारमा मैले सुनेअनुसार अब आउने 19 गते आउँछ अरे भन्ने मैले सुनिरहेको छु होइन। अनि फेरि मान्छेहरूले यहाँ दर्शकहरूले भन्नु होला होइन, अनि काठमाडौँमा आन्दोलन हुन्छ पिताम्बरको ट्रेलर चाहिँ किन रोक्ने भन्ला होइन। कारण चाहिँ के रहेछ भने होइन, मैले बुझेअनुसार उहाँहरूले भृकुटी मण्डपमा त्यो अस्ति सुशान्तजीको एउटा गायकको जुन सो भएको थियो नि त्यस्तै गरी होइन, एकदमै त्यो के भन्छ त्यो विशाल स्टेज बनाएर विशाल त्यो एकदमै भव्य रूपमै 50-60 लाख खर्च गरेर नै एउटा प्रोग्रामै गरेर उहाँहरूले रिलिज गर्न लाग्नु भएको रहेछ पिताम्बरको होइन। तर दुर्भाग्य यो आन्दोलनले गर्दा रोकियो, तर ठिकै छ, ढिला आउँछ कडा आउँछ भने जस्तै होइन, 15को ठाउँमा 19मा आउला अथवा 20मा आउला होइन। पिताम्बरको ट्रेलरको चाहिँ म सबैभन्दा बढी कसैलाई प्रतीक्षा छ भने मलाई नै होला, किनभने होइन 1.5-2 महिनादेखि पिताम्बर पिताम्बर भनेर हेरिरहेको छु, हिँडिरहेको छु होइन। ट्रेलर फेरि कस्तो आउला के आउला भन्ने कौतूहलता छ नि त होइन। मलाई जहाँसम्म लाग्छ टिजर दुइटा आयो बबालै थियो होइन, ट्रेलर पनि केही न केही हुन्छ, फाड्ने ट्रेलरै छ भन्ने मलाई लागिरहेछ। किनभने पिताम्बर युनिटले पिताम्बर फिल्ममा धेरै मिहिनेत गरिरहनु भएको छ। ठिक छ, भोलिको सट्टा अब पर्सि आउला निकोर्सि आउला, मैले सुनेअनुसार 19 गते आउँछ भन्ने सुनिरहेको छु होइन। तर जहिले आउँछ कडै आउँछ भन्ने चाहिँ म ढुक्कै छु त्यो।
दाइ, अहिले भन्नुभयो नि होइन, सुशान्तको जस्तो कन्सर्ट गरे जस्तो त्यस्तो टाइपले गर्ने भनिएका थिए टेलर रिलिज कार्यक्रम। ए सुशान्तकै के कुरा आउँदा सुशान्तले चाहिँ फेरि उता पिताम्बरसँगै आउने फिल्ममा गीत गाउँदैछन्। अब सुन्नु, त्यसकै कम्पिटिसन गर्नलाई हो या के हो? पिताम्बरमा फेरि अब दुर्गेशले गीत गाउने भन्ने कुरा छ दाइ, के हो दाइ यो?
ठिक छ, दर्शकहरूलाई त रमाइलो नि होइन। सुशान्तको गीत अर्को फिल्ममा आउने, पिताम्बरमा दुर्गेश थापाको गीत आउने, यो त झन् दर्शकहरूलाई त होइन एउटै टिकटमा पिताम्बरमा के के पाउने भयो के। त्यो एकदम त्यो 5 स्टार होटलको त्यो बुफे सेट हुन्छ नि खानाको, त्यो होइन अनेक मासुको परिकार हजार थरीका भने जस्तो के पिताम्बरमा त्यो भइरहेको छ क्या। जस्तै अब कलाकार हेरौँ अब त्यत्रो छ होइन, सबै अब दुर्गेश थापा अहिलेको होइन सबैभन्दा जल्दो बल्दो कोही छ भने नेपालमा दुर्गेश थापा नै छ। जसको गीत हाम्रो के अरे दुश्मन हेरेको हेरे हिन्दीले बनाइसके, भोजपुरीले बनाइसके। हिजो कि अस्ति मैले टिकटकमा इङ्ग्लिसमा पनि सुनिरहेको थिएँ मैले त, तामाङ भाषामा बनिसक्यो होइन, अनेकौँ भाषामा होइन।
हो, इङ्ग्लिसतिर पनि कता कता देखिरहेको थिएँ।
दुर्गेश अहिले सबैभन्दा नेपालमा जल्दो बल्दो कोही छ भने दुर्गेश थापा नै छ होइन। अब पिताम्बरमा दुर्गेश थापाको नयाँ गीत हाल्ने भनेपछि होइन झन् एक्साइटेड भएँ क्या म त, कहिले आउँछ 29 गते जस्तो लागिसक्यो कि, किन चैत्र 29 गते अगाडि त फिल्म चल्दैन होइन। अनि 29 गते कहिले आउला र हलमै गएर हेरौँला भनेर म चाहिँ होइन एकदम एक्साइटेड छु। र पिताम्बर टिमको बारेमा मैले हिजो पनि एउटा इन्टरभ्यू गरेको थिएँ थुप्रै मिडियाहरूमा होइन। उहाँहरूले के गर्ला के गर्ला क्या एकदमै के भन्छ नि त्यो धुम होइन महाधुम मचाउँदै हुनुहुन्छ कि। जस्तै अहिले त्यो नेपाल सुपर लिग एनएसएलमा पनि होइन उहाँहरूले त्यहाँ पनि पिताम्बर आउँदैछ होइन, खेलाडीहरूलाई उच्च सम्मानका साथ होइन पिताम्बर टिमले होइन त्यहाँ पनि उहाँहरूले जुन सहयोग गरिरहनु भएको छ होइन।
हो।
जताततै के बसतिर हेऱ्यो भने पिताम्बर देख्छु, पोल पोलमा हेऱ्यो पिताम्बर देख्छु होइन, जहाँ हेऱ्यो ती पिताम्बर के। हाम्रो नयाँ निर्माता विशाल चौलागाई चाहिँ होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एकदमै चाहिने निर्माता जस्तो लागिरहेछ होइन। त्यही भएर दर्शकहरूले पनि यस्ता निर्मातालाई जोगाउनुपर्छ। त्यसै गरी हाम्रो कृषा चौलागाई अर्का निर्माता निर्देशक होइन, एउटा लेडिज भएर पनि यत्रो रिस्क लिएर यत्रो करोडौँ लगाएर फिल्म बनाइरहनु भएको छ होइन। त्यही भएर चैत 29 गते चाहिँ हलमै गएर हेरिदिनु हुन म अनुरोध गर्दछु। फेरि यो पिताम्बरवालाहरूले होइन जुन युनिट छ पिताम्बरको होइन, उहाँले खेच्छ कुनै फिल्म बनाएर होइन ल हेर्नु त भनेको छैन नि त, यतिको फिल्म बनाएको छैन क्या, यत्रो कलाकार छ होइन। अब रिलिज हुने बेलामा अब दुर्गेश थापा अहिले एकदम भाइरल हुनुहुन्छ, दुर्गेश थापाको गीत हालिदिनु लागिरहेको अब सबै कुरा दर्शकको लागि हो नि त होइन। त्यही भएर पिताम्बर चाहिँ हलमै गएर चैत्र 29 गते हेरौँ भन्न चाहन्छु। र ट्रेलर पनि अब जुन भोलि रिलिज भनेको थियो अब त्यो क्यान्सल भयो भने 2-4 दिनमा आइहाल्छ होइन। ट्रेलर पनि हेर्नु होला, अरू गीतहरू पनि आउनु बाँकी छ, अब दुर्गेशकै गीत आउने भइसक्यो होइन। यो पिताम्बरले किन किन मलाई फाड्ने मात्र होइन महाफाडु फिल्म होला जस्तो लागिरहेछ कि, बोल्न पनि मजा लागिरहेछ कि ओहो पिताम्बरको बारेमा बोलिरहेको छु भनेर कि।
के छ त्यस्तो आधार, फाड्ने आधार? ल तपाईँ 5वटा गनेर भन्नु त ल।
म धेरैमा गनाइदिइसकेँ, अब त झन् दुर्गेश थापा थप्यो, 10वटा पहिले भनिदिइसकेको थिएँ, 11 थपिसक्यो।
ल।
किन जस्तै सर म अब आज चाहिँ एकै रूपमा भनिदिन्छु होइन, पिताम्बर जस्तै एउटै टिकटमा होइन हलमा छिरेपछि होइन अनेकौँ कलाकार देख्न पाइयो, त्यसमाथि एक्सन फिल्म हो होइन, किन मान्छेहरू निर्माता निर्देशकहरू होइन पैसा जोगाउने चक्करमा होइन फाइटै राख्नु छोडिसकेको थियो कि आजकल।
हो।
गीतै एउटा मरेर दुईवटा गीत राख्थे, किन गीत र फाइट पढ्नु भनेको होइन करोडौँ पैसा पढ्नु हो क्या फिल्ममा। तर पिताम्बरले होइन गीत सङ्गीतमा नि खर्च गरिरहेछ, एक्सन त 10-12वटा 14वटै छ भन्ने सुनिरहेको छु होइन, कलाकार त्यत्रो राखिरहनु भएको छ होइन। अब यस्तो फिल्म नहेरेर कस्तो हेर्ने के होइन। अब यो फिल्मले के भन्छ इनिसियल त हान्छ हान्छ, इनिसियल व्यापार होइन, फिल्मको कथावस्तु दर्शकमा क्लिक भइदियो भने होइन यो फिल्म के के हुन्छ हुन्छ, सायद इतिहास राख्ने फिल्म नै पिताम्बर बन्छ जस्तो लागिरहेछ। फिल्मको जुन कथावस्तु मेन त कथावस्तु हो, कथावस्तुले दर्शकको मन छोइदियो भने चाहिँ यो फिल्मले गर्नुपर्छ, यसले तहल्कै पिट्छ, यो कन्फर्म छ।
दाइ अब दुर्गेशको अहिले यस्तो चर्चा बढिरह्यो होइन, अब हुन त रङ्गीमा नि उ गरे तपाईँहरूकै, अब त्योभन्दा रस्व दीर्घ, अब पिताम्बरमा फेरि यो दुर्गेशको क्रेज चाहिँ के हो क्या दाइ यो?
उसले त गीतमा त्यही गीतमा नि भनेको छ नि, दुर्गेशको गीत आजकल के अरे सिनेमामा बिक्छ होइन, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ जुन चिज भनेको छ नि उसलाई अहिले ठ्याक्कै मिलिरहेको छ कि होइन।
हो।
एकदम एकदम दुर्गेश थापा तिर राखिदिनुहोस्। दुर्गेश गायकीमा होइन म त अहिले त नेपालको होइन ध्रुवतारा भइसक्यो जस्तो लाग्न थाल्छ भने कस्तो चर्चा क्या दुर्गेशको। जता हेऱ्यो दुर्गेश क्या, टिकटक खोल्यो नि दुर्गेशको गीत आउँछ आउँछ, दुश्मन हेरेको हेरे। पहिला नेपाली मात्र आउँथ्यो, अहिले त अनेक भाषामा आउनु थालिसक्यो होइन। यता हेऱ्यो नि दुर्गेश, उता हेऱ्यो नि दुर्गेश होइन, दुर्गेशले फाँडिरहेको छ जस उसको गीत पिताम्बरमा हुँदा त होइन पिताम्बर युनिटलाई पनि फाइदा, हामी दर्शकलाई पनि फाइदा।
अब
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ दुर्गेश थापाले होइन। पिताम्बर अब यत्रो ठुलो फिल्म छ होइन, यत्रो सुपर मल्टी स्टारर फिल्म छ, उसले पनि यो फिल्मको लागि होइन केही न केही विशेष चाहिँ बनाउँछ बनाउँछ। सायद दुश्मन हेरेको हेरेभन्दा अझ ठुलो हिट हुने गीत आउन पनि बेर लाउँदैन, किनभने उसले योभन्दा अगाडि दुईवटा गीत गऱ्यो फिल्ममा, रसो दीर्घमा नि दामी थियो, रङ्गीमा पनि दामी नै थियो होइन। अब पिताम्बरमा के हुन्छ त्यसको त्यो गीतको लागि पनि म एकदम वेटिङमा छु।
पहिला छक्का पन्जामा पनि बिच बिचमा ल्याएको थियो,
ए अँ पहिला पनि हो त, बिच बिचमा त कति 7-8 भाग नै ल्यायो नि उसले।
फिल्मको लागि छुट्टै बनाएका पनि थिए।
होइन त्यो पहिला जुन एउटा काण्डले पल्सा काण्डले गर्दाखेरि अलिकति तल गइरहेको थियो एक वर्ष जति होइन, त्यो एक वर्ष ऊ हराउनु भनेको त्यो अहिलेको तयारीको लागि रहेछ क्या उसलाई, किनभने उसले त्यो बेला सिकेछ पनि। मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनेको थिएँ होइन, दुर्गेश थापा अरू मान्छे भए होइन डिप्रेसनमा गएर फ्रस्ट्रेट भएर आत्महत्या गर्न बेर लाउँदैन थियो, तर दुर्गेश थापाले त्यही टाइमलाई होइन एक वर्ष उसले एरेन्जिङ सिक्न गएछ, प्रोग्रामिङ, त्यो म्युजिकको प्रोग्रामिङ भन्ने हुन्छ कि गीतहरूको, त्यो सिक्न गएछ क्या।
हो।
अब उसलाई त आफैलाई फाइदा भयो नि त। पहिला अरूको एरेन्ज, अरूको प्रोग्रामिङ, अरूको सङ्गीतमा गीत गाइरहेको थियो भने अब त सबै उसैले गर्ने भयो नि त। आफूलाई जे मन लागेको छ उसले गर्न पाउने भयो। उसले त्यो कठिन सिचुएसनमा पनि होइन उसले आफूलाई माथि उठाउन, आफूलाई ग्रो गराउन होइन एउटा मेहनत गरेको रहेछ दुर्गेशले होइन। दुर्गेशलाई त्यही चिजको फाइदा अहिले भइरहेछ।
दाइ उनले गीतमा पनि भनेको थियो नि, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ होइन। अब इन्डस्ट्रीमा नै फाड्न लाग्यो क्या दुर्गेशले, गीतमा भने जस्तै एउटा त्यो भविष्यवाणी गरेर लेखे हो कि जस्तो देखियो कि।
ज्योतिष पनि हो कि जस्तो लाग्न थाल्छ।
हो।
गीतमा त पहिल्यै फाटिरहेको हो, बिच बिचमा भनिहाल्यो होइन, 8 पार्टसम्म पुरा करोडौँले हेरेको गीत हो होइन। त्यो अर्को के अरे रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, अनि अर्को नि धेरै छ उसको गीत।
धेरै छ गीत त।
त्यो अर्को एउटा मलाई खुब मनपर्छ त्यो के अरे डन आयो डन जा मुला भन्, उसको हेर्नु त्यो गीत।
हो।
पहिलेदेखि गीतमा त छाइ नै रहेको थियो होइन, अब फिल्ममा नि उयो छाउने भयो क्या। मैले फिल्म बनाएँ भने म दुर्गेश थापालाई लिन्छु, अरूले एक एउटा गीत लिइरहेछ, मैले अब फिल्म बनाएँ भने होइन पुरा गीत सङ्गीतको जिम्मा म दुर्गेशलाई नै दिन्छु। फाँड्यो क्या उसले, दुर्गेशले। राम्रोलाई राम्रै भन्नुपर्छ,
दुर्गेश त फिल्म पनि बनाउने भन्ने कुरा आइरहेको छ।
बनाओस्, हामीलाई त फाइदा नि त होइन कलाकारहरूलाई। हुन त मलाई खेलाउँदैन, मलाई के फाइदा होइन, तर अरूहरूलाई फाइदा हुन्छ नि त होइन। कलाकारहरूलाई फाइदा हुन्छ, टेक्निसियनहरूलाई फाइदा हुन्छ, हलवालाहरूलाई फाइदा हुन्छ, वितरकलाई फाइदा हुन्छ, हलका कर्मचारीहरूलाई फाइदा हुन्छ, निर्माताहरू त जति बढ्यो त्यति राम्रो नि होइन। दुर्गेशले फिल्म बनायो भने पनि होइन ए दुश्मन हेरेको हेरे भने जस्तै सबलाई दुश्मन हेरेको हेरे पार्छ जस्तो लाग्छ मलाई, किनभने त्यो मान्छेमा कन्सेप्ट चाहिँ छ क्या, दर्शकहरूलाई के मनपर्छ, दर्शकहरूलाई कहाँनिर टच गर्नुपर्छ उसलाई थाहा छ क्या। जस्तै दुश्मन हेरेको हेरे हिट हुनुको कारण त्यही हो क्या, हरेकको दुश्मन हुन्छ होइन, हरेक फिल्ममा दुश्मन हुन्छ, अनि आफ्नो दुश्मनभन्दा आफू अलिकति माथि गयो भने दुश्मन हेरेको हेरे टिकटक बनायो नि भयो, रिल बनायो नि भयो होइन।
हो।
मान्छे चाहिँ एकदम बुझ्छ कि मान्छे, दर्शकहरूले के मन पराउँछ बुझ्ने मान्छे हो क्या।
अब हेरौँ होइन पिताम्बरमा कस्तो गीत बनाउँछ उसले।
दाइ अब दुर्गेशको भनौँ दुश्मन हेरेको हेरे यस्तो हिट भइसकेपछि अब आउने गीत त त्यही लेभलको आउनु पर्यो, यदि आएन भने फेरि दर्शकमा अलिकति फ्यास पनि होला फेरि।
होइन हुँदैन, दुर्गेशले राम्रै बनाएर छ। एउटा त्यो हिन्दी फिल्मतिर आउँछ क्या, भगवान् जब भी देता है छप्पर फाड्के देता है भन्छ क्या। दुर्गेशलाई पनि त्यो सरस्वती माताले चाहिँ होइन एकदम छप्पर फाड्के दिए जस्तो लागिरहेको छ कि मलाई। किन उसले गीत सङ्गीतमा चाहिँ पहिल्यैदेखि उसको गीत नराम्रो मलाई कुनै पनि लाग्दैन। मैले पहिला त्यो पल्सा काण्ड हुँदा पनि दुर्गेशलाई मैले गाली गर्दा पनि यो मान्छे गीत चाहिँ मलाई मनपर्छ, मेरो गाडीमा नि उसै गीत बजिरहेको हुन्छ, मेरो घरमा नि पार्टीमा उसै गीत बजिरहेको हुन्छ भनेर भन्थेँ नि मैले।
हो।
त्यो अहिलेसम्म उसले यथावत राखिरहेको छ कि कुनै पार्टीमा कुनै सानोतिनो ग्यादरिङै होस् चाहे ठुलै पार्टी होस् होइन, दुर्गेश थापाको एउटा न एउटा गीत बज्छ बज्छ कि। त्यो चाहिँ उसको सफलता हो नि त होइन, उसको सफलतालाई हामीले कदर गर्नुपर्छ। त्यसमा उसको मेहनत पनि छ, किनभने उसले पहिला त ऊ गायक भन्दा नि ऊ त कलाकार बन्छु भनेर हिरो बन्छु भनेर आएको मान्छे हो कि। म छ नि के के फिल्ममा उसले साइडमा डान्स गरिरहेको छ दुर्गेशले, त्यहाँदेखि होइन अहिले यहाँसम्म अहिले कसैको चर्चा छ भने दुर्गेश थापाकै छ कि। र दुर्गेश थापालाई नचिन्ने मलाई त यस्तो लाग्छ आजकल होइन, सानो बच्चादेखि वृद्ध वृद्धासम्म होइन कोही पनि नेपाली छैन जस्तो लाग्छ कि दुर्गेशलाई नचिन्ने अथवा दुर्गेशको गीत नसुन्ने, त्यो त उसको मेहनत हो नि त होइन, त्यसलाई हामीले तारिफ गरिदिनुपर्छ।
दाइ दुर्गेशले होइन अब दुर्गेश के अरे मात्र होइन ब्रान्ड हो ब्रान्ड भन्दै अहिले एउटा जताततै त्यो आफै पनि भनिरहेका छन्, दर्शकलाई पनि अब भन्न लगाइसके, एउटा मुखमा झुन्डाइसके।
हो त्यो अर्को सफलता हो उसको। उसले आफूले पहिले भन्थ्यो दुर्गेश नाम होइन ब्रान्ड हो भन्थ्यो, अहिले उसले स्टेजमा गएर त्यो अलिकति सुरु गरिदिनुपर्छ, सबै दर्शकहरूले ब्रान्ड हो दिइहाल्छ क्या होइन।
नाम होइन ब्रान्ड हो। हो।
साँच्ची नै ब्रान्ड भयो क्या अब, साँच्ची नै ब्रान्ड भयो। यो कला गायक गायिका अथवा कलाकारहरूमा होइन यतिको धेरै थोरैको मात्रै छ क्या। सबले चिन्ने भनेको एउटा मलाई राजेश हमाल दाई लाग्छ कि। राजेश हमाल दाईलाई नेपालको बच्चादेखि वृद्ध वृद्ध सबैले जति पनि नेपाली छ सबले चिन्छ जस्तो लाग्छ राजेश हमाल दाई के। अर्को ऋषि धमलालाई पनि चिन्छ जस्तो लाग्छ कि मलाई पत्रकारहरूमा, ऋषि धमला उसलाई पनि नचिन्ने मान्छे मैले कोही पनि देख्दिनँ। अनि त्यो जस्तै भुवन केसी दाईलाई चिन्छ, शिवश्रेष्ठलाई चिन्छ, तर अझ उहाँहरूलाई अब नयाँ पुस्ताले अझ बिर्सिँदै जानु थाल्नुभयो क्या, किनभने उहाँले ग्याप लिनुभयो।
हो।
तर अहिलेको सिचुएसनमा होइन हरेक नेपालीले चिन्ने भनेको नाम एउटा दुर्गेश थापा पनि हो, राजेश हमाल दाई हो भनिहालेँ होइन।
हो।
भुवन दाईलाई पनि चिन्छ, उहाँको जुङ्गा अलिकति ब्रान्ड छ होइन, कपाल ब्रान्ड छ। शिव दाई भइहाल्यो, शिव दाई होइन एक्सन किङ। अरू त्यस्ता कलाकारहरू अलिकति को को छ थोरै नै छन् यार। अनि अर्को यस्तै चिन्ने पुण्य गौतमलाई पनि चिन्छ होइन, पुण्य गौतमलाई पनि जहाँ गए पनि चिन्छ होइन।
हो।
अर्को नाम लिनुपर्दा म आफ्नै पनि लिन्छु फेरि, मलाई पनि नचिन्ने मान्छे नै छैन क्या।
हो।
म एकचोटि त्यो काँक्रे भन्ने कता कता गाउँमा सुटिङमा गएको थिएँ कि, एउटा चाँडै फर्कियो सुटिङमा 5-6 महिना अगाडि। बिहान स्कुल जाने बेलामा बच्चाहरू आउने सुटिङमा, अनि स्कुल छुटे 4-5 बजे छुटेपछि त्यहाँ आउने होइन, बच्चाहरूले पनि चिन्ने, मेरो डायलग बोल्ने होइन। अनि दिउँसो चाहिँ त्यो बुढा पाका मान्छेहरू के त्यो के भन्छ छाउनेलाई पिर्का पिर्का लिएर होइन त्यहाँ खाजा साजा लिएर दिनभरि त्यहाँ हेरेर बसिरहने के।
तिर्खा।
अनि मलाई चिन्ने के, त्यहाँ त हल पनि छैन के पनि छैन होइन। अनि मलाई कसरी चिन्नु भयो सोधेँ कि मैले बुढाबुढी मान्छेहरूलाई होइन, ए बाबुको इन्टरभ्यू साह्रै मनपर्छ नि हामीलाई भनेर। मलाई चाहिँ होइन फिल्मले भन्दा नि बढी चाहिँ सामाजिक सञ्जालले चिनाएकै हो फेरि।
ए।
अनि यस्तो थोरै मान्छेमा होइन दुर्गेश थापा चाहिँ साँच्ची नै ब्रान्ड बन्यो कि, ब्रान्ड बन्यो। किनभने एउटा आफ्नो पेसामा एउटा ब्रान्ड बनाउनु भनेको ठुलो कुरा हो कि होइन। जस्तै पहिला हामीले नारायण गोपाल भन्थ्यौँ होइन, प्रेमध्वज प्रधान, भक्तराज आचार्य भनेर। अहिले नयाँ पुस्तामा चाहिँ होइन, मैले फेरि त्यो गायकीमा त्यो लेभलको भन्न खोजेँ होइन, फेरि दुर्गेशको गायकी त त्यही नै हो, फेरि उयो हो फेरि होइन। अरू बेला गाउनु लाग्यो भने त फेरि त्यो खै के मेरोभन्दा स्वर झोर्छ त्यसको होइन। तर अहिले त्यो आधुनिक प्रविधिले गर्दाखेरि होइन मैले गीत गाएँ भने त राम्रो हुन्छ नि त होइन। तर त्यो गीतलाई दर्शकलाई मन पराउने कसरी बनाउने भन्ने चिज दुर्गेशले देखाइदियो नि त। ऊ आफैले भन्छ नि म गायक होइन, म पर्फर्मर हो भनेर भन्छ। ऊ त सङ्गीतकार, म त होइन सङ्गीतकारमा नि फाट्ला जस्तो लागिसक्यो यार।
हो।
पहिला सम्बिजित बास्कोटा दाईको जुन गीत पनि हिट हुन्थ्यो, दुर्गेशले निकाले मलाई अहिलेसम्म दर्शकले मन नपराएको गीत कोही छ जस्तो लाग्दैन मलाई। त्यो पहिला 1-2 वर्ष दुर्गेश थापाले सबको गाली खाँदा ढुङ्गा खाँदा पनि जुन गीत निकालेको थियो नि त्यो गीत पनि राम्रो छ, सुन त राम्रै, त्यो बेला भ्युज आएको थिएन होला आफ्नो ठाउँमा छ, तर त्यो गीतहरू पनि राम्रो छ क्या।
हो। हो।
अनि दुर्गेश दाइ गीतकारमा नि आइरहेछ फेरि, गीत पनि आफै लेख्दो रहेछ। मल्टी ट्यालेन्टेड मान्छे यार, साँच्चै नै ब्रान्ड हो। यो गीत सङ्गीतमा अथवा समस्त यो कलाकारिता क्षेत्रमै एउटा ब्रान्ड चाहिँ दुर्गेश थापा नै बन्यो। जसरी युट्युबको ब्रान्ड भनेर को भनेर सोध्यो भने अहिले सिधै जयकिशन बस्नेत भन्छ कि पुण्य गौतम नै भन्छ होइन।
हो। हो।
संसारमा सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकार को भने नि मेरै नाम आउँछ होला। सबैभन्दा बढी इन्टरभ्यू दिने नेपालमा मै हो, नेपालमा कि विश्वमै मै होला होइन।
हो
पुण्य गौतमलाई त जित्थेँ मैले इन्टरभ्यूमा होइन।
हो
अनि यो गाह्रो छ क्या, मैले पनि यो सजिलो त छैन नि त, वर्षौँदेखि बोला बोलेछु घोक्रो फुलै फुलै होइन, कतिको कहिले गाली पाइरहेको हुन्छ, कहिले ताली पाइरहेको हुन्छ होइन, कहिले फिल्म प्रमोसन गर्न आइदिरहेको हुन्छु, गाह्रो छ क्या, मलाई थाहा छ नि त।
हो हो हो
जस्तै बाह्र गाउँको बेलामा मलाई त मतलब थिएन, तिमीहरूलाई पनि मतलब थिएन, हाम्रो त त्यो छँदै थियो होइन।
हो
तर मेरा चिनजानका साथीभाइहरू आफन्तहरूलाई त गाह्रो भएको थियो नि त होइन।
हो
त्यसपछि बाह्र गाउँपछि मलाई धेरैले गाली गर्नलाई लाख लाखका बिटा बोकेर आउँथ्यो क्या टन्नै। तर मैले कहिले पनि गरेँ, किनभने मैले आफन्तहरू साथीभाइहरूलाई हेरेँ कि होइन, किनभने मैले गर्दाखेरि अरूलाई किन गाली खुवाउनु भनेर कि। तर भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ बोल्छु कि फेरि, चाहे मलाई होइन कुटोस् मारोस् होइन, जेल हालोस् होइन, भ्रष्टाचारीको विरुद्ध नै बोल्ने हो, अन्याय अत्याचारीको गर्ने मान्छेहरूको विरुद्ध नै बोल्ने नै हो। फेरि यो गर्नलाई पनि त मलाई धेरै गाह्रो छ नि त। जसरी दुर्गेश थापालाई होइन यो ठाउँमा आउनलाई जति गाह्रो भएको थियो होइन, मलाई पनि नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकार बन्न मलाई पनि गाह्रो त गाह्रो थियो होला नि त होइन।
हो हो
साधना चाहिन्छ, एउटा त्यो धैर्यता चाहिन्छ होइन। मैले फिल्ममा पनि फिल्म खेलुन्जेल पनि सबैभन्दा बढी फिल्म खेल्नेमा मेरै नाम आउँथ्यो। र अहिले सामाजिक सञ्जालतिर छु, सामाजिक सञ्जालतिर पनि छाइरहने मान्छेमा एउटा मेरो पनि नाम आउँछ, पुण्य गौतमको नाम आउँछ भनेको छैन। पुण्य गौतमलाई पनि सजिलो छैन नि त होइन, कम त गाह्रो छ उसलाई पनि, तर भगवान्ले दिँदो रहेछ क्या। पुण्य गौतमले धेरै युट्युबरहरूको पेट भरिदिएको छ होइन, घर चलाइदिएको होइन, मान्छे रिसाउलान् त्यो भन्यो मैले भन्यो भनेर चलाइदिएको छ क्या। तर पुण्य गौतमलाई कहाँ दियो भगवान्ले थाहा छ, टिकटकमा दियो कि।
हो
युट्युबबाट भाइरल भयो, टिकटकमा लाइभ आएपछि ए पुण्य गौतम भनेर त्यहाँ गिफ्ट हानिदियो, पाँच तलाको घर बनाइदियो होइन।
हो।
मलाई चाहिँ भगवान्ले कहिले दिन्छन् थाहा छैन होइन। मेरो चाहिँ अलिक अभागी खप्पर छ होइन, अभागी खप्पर जहाँ गए ठक्कर भन्छ होइन। खासै त्यो दिन त मलाई पनि टिकटक दिया हो होइन, तर म चाहिँ जान्ने भएर अनाथ आश्रम बनाउनुतिर लागेँ, वृद्धाश्रम बनाउनुतिर लागेँ होइन, आफूसँग सुको भएन
अब दुर्गेशको कुरा गरौँ त, जस्तो दुर्गेशको गीत त अब भनौँ न एकदम मेलोडियस गीत त हुँदैन होइन, एकदम डान्सिङ अब त्यही टाइपका गीतहरू भाइरल हुने टाइपका गीतहरू आउँछ उनको चाहिँ। र फिल्ममा चाहिँ किन अहिले मरिहत्ते गरिरहेका छन् के सबैजना?
होइन। फिल्म बनाए फिल्म हुन्छ नि त
फिल्ममा त अब भाइरल गीतले नि अब फिल्म चलाउन थाल्यो क्या त यो
होइन, जसरी चल्छ एउटा मार्केटिङ गर्ने न भाइ। कहाँ थियो अरे हामी भाइरल गीतहरू होइन, अनि त्यो सबले गर्छ।
भाइरल गीत।
जस्तै छक्का पन्जा ब्रान्डले त गर्नु पऱ्यो, दुर्गेशलाई युज गर्नु पऱ्यो होइन त। पहिला बिच बिचमा भनेर कौशीमा लगाएर सुटिङ गरेर हामीले हेरिरहेको थियौँ होइन।
हो हो हो
एउटा इन्डियातिर पनि त्यस्तै हुन्छ, इन्डिया बलिउडतिर पनि त्यस्तै हुन्छ, साउथ इन्डियन फिल्ममा नि आइटम सङहरू राखिरहेको हुन्छ होइन। नेपालमा नि यो सुरु भएको छ, म त राम्रै भन्छु, किनभने त्यो अनि जस्तै कुनै चिजले फाइदा, जस्तै कुनै पनि प्रोडक्ट फिल्म मात्रै नभनौँ क्या, हरेक चिज लुगा बेच्नेले लुगाको ब्रान्डिङ गरिरहेको हुन्छ, क्याप बेच्नेले क्याप गर्ला, चस्मा बेच्नेले चस्मा गर्ला होइन। फिल्मले पनि अब कसरी चल्छ त? मलाई यो पिताम्बरले जे गरिरहेको छ ठिक गरिरहेको छ कि, तर अलिकति डर चाहिँ के छ भने पिताम्बरको निर्माताहरूबाट मलाई कति पैसा खर्च गरिरहेको जस्तो लाग्छ कि,
त्यही त, कति पैसा छ क्या पिताम्बर टिमसँग यत्रो खर्च फिल्ममा?
थाहा छैन।
अब त्यत्रो 7-8 करोडको लगानी भने अझै बढी होला।
बढी होला यार, एक्सन फिल्म हो, 10-12वटा एक्सन छ, त्यत्रो कलाकार छ। मलाई यो फिल्म 15 करोड घटी बनाए जस्तो लाग्दैन मलाई, मेरो विचार।
अब त
किन म आफै निर्माता हुँ होइन, म पनि एक्सन फिल्म बनाउने मान्छे हुँ।
हो
एक्सन फिल्म एउटा एक्सन दर्शकहरूलाई भन्न चाहन्छु, 5 मिनटको तपाईँले एक्सन हेर्नुहुन्छ भने होइन, 5 मिनटको एक्सन खिच्नलाई 7 दिन लाग्छ, त्यति गाह्रो हुन्छ।
हो
फाइटर राख्नु पऱ्यो, ऊ अनेक त्यो के अरे वायर काट्नु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन। 5 मिनटको फाइट भने त्यो लाखौँ रुपियाँ हो क्या एउटा फाइट भने, बरु फाइट भन्दा गीत सस्तो हो। तर पिताम्बरमा फाइट पनि त्यत्रो छ, कलाकार पनि त्यत्रो छ होइन। यो कसरी धानिरहेछ निर्माताहरूले, म त होइन छक्क परिरहेको छु क्या। त्यही भएर दर्शकहरूलाई होइन पिताम्बर जतिको फिल्मलाई चाहिँ माया गरिदिनुपर्छ क्या। विशाल चौलागाई भन्ने मान्छे एउटा यस्तो आइदियो कि हाम्रो फिल्म इन्डस्ट्रीमा होइन, जो दिल खोलेर होइन नडराइकन निडर भएर होइन पैसा खर्च गरिरहेको छ क्या। कसको लागि? दर्शककै लागि हो क्या।